नमस्कार, एनपिएल क्रिकेटका कुरामा स्वागत छ।
नमस्कार।
दर्शक महानुभावहरू, नेपाली क्रिकेटको महाकुम्भ मेला चलिरहेको छ। आज एनपिएलको 12औं दिन, आज पनि दुई खेल भए। पहिलो खेलमा कर्णाली याक्सले लुम्बिनी लायन्समाथि 5 रनको जित हात पारेको छ भने दोस्रो खेलमा विराटनगर किङ्सले चितवन राइनोसमाथि 51 रनको जित निकालेको छ।
चितवन।
आज पनि टियु मैदानमा दुई खेल निकै रोमाञ्चक भए। आज हामी दुई खेलको बारेमा चर्चा गर्नको लागि आइपुगेका छौँ। सदाजी आज मसँग हुनुहुन्छ कैलाश कठायत।
विनोद, जसरी नेपाल प्रिमियर लिगका दिनहरू अगाडि अगाडि बढ्दैछन्, हामीले भने जसरी नै नेपाल प्रिमियर लिग त्यति त्यति नै रोमाञ्चक हुँदै गइरहेको छ।
विराटनगरले सुरुवातीमा टस जितेर ब्याटिङको निर्णय लिएको थियो र 182 रनको लक्ष्य दिएको थियो चितवन राइनोसलाई। जवाफी ब्याटिङमा आएको चितवन राइनोस 6 विकेट गुमाएर 130 रनमा अल आउट हुँदा हार बेहोर्न बाध्य बनेको छ। आज विराटनगर किङ्सले जुन किसिमको बाजी मारेको छ, यसले भने एनपिएलको थप रौनकता बढेको छ र प्रतियोगिताबाट बाहिरिन लागेको टोलीले जुन खालको यो राम्रो रन रेटको जित निकालेको छ, यसले अघिल्लो चरणको सम्भावना भने ढोका खोलेको छ। कैलाशजी, यही बारेमा कुरा गर्दै थियौँ हामी।
विराटनगर किङ्सका लागि ढिलो आयो कडा आयो भन्ने उखान चाहिँ लागु हुन्छ विनोद। जसरी प्रतियोगिताका सुरुवाती खेलहरूमा विराटनगर किङ्स त्यति टचमा देखिएन, तर अन्तिम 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 समयमा आएर जित हात पार्न सफल भएको छ विराटनगर किङ्स। यो जित त्यति धेरै महत्त्वपूर्ण त पक्कै पनि छैन जस्तो देखिन्छ विराटनगर किङ्सका लागि, किनकि अहिले पनि अङ्क तालिकाको पुछारमा रहेका दुई टोलीभित्र नै परिरहेको छ विराटनगर किङ्स। तर जाँदा जाँदै विराटनगर किङ्सले यसरी राम्रो जित निकाल्नु भनेको पक्कै पनि विराटनगर किङ्सका लागि एउटा राम्रो सुखद कुरा हो जस्तो लाग्छ विनोद मलाई।
चितवन, जुन हामीले सुरुवातमा चितवनको गेम धेरै राम्रो थियो, उसले ब्याटिङमा पनि त्यत्तिकै रन बटुलिरहेको थियो, बलिङमा त आज बलिङमा चितवनको बलिङ पनि निकै प्रशंसा गर्न लायक छ, बलरहरू चम्केका छन्, तर ब्याटिङमा राम्रो देखिन सकेन। 182 रनको लक्ष्य चेस गर्न चितवनले सकेन। विशेष गरी आजको खेलमा सन्दीप लामिछाने ब्याक भएका छन् कैलाशजी, जस्तो उनले 2 विकेट लिए, 4 ओभर बलिङ गरे, 28 रन मात्रै खर्चिए। यसअघिका खेलहरूमा उनको बलिङ त्यति राम्रो चल्न सकेको थिएन। आज जुन खालको उनको बलिङ प्रदर्शन रह्यो र विराटनगरको जित आयो, के भन्नुहुन्छ?
विराटनगर किङ्सका लागि सन्दीप लामिछानेले लास्ट लास्टमा आएर 2 विकेट लिए र यो समग्र रूपमा क्रिकेट समर्थकहरूका लागि राम्रो छ, नेपाली क्रिकेटका लागि पनि राम्रो छ। तर उनी निर्णायक खेलहरूमा यसअघि चल्न सकेका थिएनन्। तर अब जाँदा जाँदै यसरी उनको बलिङ स्पेलमा 2 विकेट आउनु भनेको राम्रो कुरा हो। र विराटनगर किङ्सले जुन यो जित हात पार्यो, यो केही हदसम्म विराटनगर किङ्सका फ्यानहरूलाई, समर्थकहरूलाई एउटा राहत दिने खालको जित हो। त्योभन्दा ठुलो चाहिँ विराटनगर किङ्सका लागि र समर्थकहरूका लागि त्योभन्दा ठुलो चाहिँ अब प्ले अफमै पुगिसक्यो भन्ने कुराहरू चाहिँ हुँदैन। तर जाँदा जाँदै अथवा चाहिँ अन्तिम समयमा आएर एउटा जित निकाल्नु भनेको सुखद कुरा हो। र अर्को कुरा विराटनगर किङ्सको एउटा चर्चा गर्न लायक कुरा, यो जसरी पछिल्ला खेलहरूमा टियुमा लो स्कोर भइराखेको छ, तर विराटनगर किङ्सले 181 रनको ठुलो स्कोर निकाल्यो। T20 क्रिकेटमा 281 रनको लक्ष्य भनेको 281 रन भनेको विशाल स्कोर हो। त्यो कारणले गर्दाखेरि ब्याटिङमा मार्टिन गप्टिल जस्ता ब्याट्सम्यानहरू चलेका छन्, बसिर अहमदले आफ्नो उत्कृष्ट फर्मलाई निरन्तरता दिएका छन् भने राजेश पुलामी जसको धेरै नै आलोचना हुने गर्दथ्यो, भइरहेको थियो, उनले पनि आज 3वटा छक्का हानेर चाहिँ एउटा राम्रो सम्भावना देखाएका छन्। तर यो जित विराटनगर किङ्सका लागि महत्त्वपूर्ण जित हो, तर ढिला आयो भन्ने जस्तो चाहिँ देखिन्छ विनोद।
सुरुवातमा समरीबाटै जाउँ। विराटनगर किङ्स र चितवन राइनोज बीच कुन कुन खेलाडीले कस्तो प्रदर्शन गरेका थिए, समरीबाटै जान चाहन्छौँ। विराटनगरले टस जितेको थियो र ब्याटिङको निर्णय लिएको थियो। बसिर अहमदले 68 रनको not out inning खेले, 44 बल खेले उनले। मार्टिन गप्टिलले 45 रनको योगदान दिए, 35 बल खेले। अब राजेश पुलामी मगरले 33 रनको not out inning खेले। राजेश पुलामे र बसिर अहमदको त्यो जोडीले 80 रनभन्दा बढीको साझेदारी गरेको थियो। त्यसै गरी निकोलस कीर्तनले 8 रन बनाए, 15 बल मात्रै खेले। बलिङमा चितवनका लागि
रिजन ढकालले 4 ओभरमा 40 रन दिएर 2 विकेट लिए। इकोनोमिकल रूपमा उनी केही महँगो साबित भए, तर 2 विकेट लिन पनि सफल भए। त्यसैगरी हामिदले 4 ओभरमा 15 रन दिएर 1 विकेट लिए। युएईका फरफर अलराउन्डर हुन् यिनी। र कुशल मल्लले
कुशल मल्लले 1 विकेट लिए 28 रन खर्चे कैलाशी, 4 ओभर बलिङ गरे। सोहिल तनवीरले पनि आज विकेट लिए 33 रन खर्चिएर 4 ओभर बलिङ गरे।
र 182 रनको विशाल लक्ष्य पछ्याएको चितवन राइनोज निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 130 रनमा मात्र समेटिन पुग्यो। चितवन राइनोजका लागि अमरसिंह रौटेलाले 29 बलमा 42 रनको राम्रो र आक्रामक इनिङ खेले। त्यसैगरी सन्तोष कार्कीले 25 बलमा 28 रन बनाए, कुशल मल्लले 25 बलमा 25 रन बनाए र रवि बापोराले 24 बलमा 20 रन मात्र बनाए।
बलिङतर्फ सन्दीप लामिछानेले 2 विकेट लिए। आज उनले बलिङमा कमब्याक गरेका छन् र 28 रन खर्चिए 4 ओभर बलिङ गरे। बसिर अहमदले अलराउन्डर प्रदर्शन गरे, उत्कृष्ट क्याच पनि लगेका थिए उनले, 1 विकेट लिए 19 रन खर्चिए र 4 ओभर बलिङ गरे। क्रिस सोलले पनि उत्कृष्ट प्रदर्शन गरे, 1 विकेट लिए 22 रन खर्चिए र 4 ओभर बलिङ गरे। सुभाष भण्डारीले आज मात्रै हामीले उनका खेल देखेका थियौँ, 1 विकेट लिए 27 रन खर्चिए र 4 ओभर बलिङ गरे र समग्रमा 51 रनको सानदार जित निकाल्न सफल भएको छ।
विराटनगर किङ्सले जसरी ब्याटिङ गरेको थियो पहिले र सुरुवाती विकेटहरू टप अर्डरहरू सस्तोमै आउट भएका थिए। 3 ओभर 3 विकेटको स्थितिमा 63 रन बनाएको थियो।
32 रन बनाएको थियो कैलाशी।
3 ओभरमा 3 विकेट जाँदाखेरि 47 रनको स्कोर मात्र थियो। त्यसपछि मार्टिन गप्टिलले इनिङ उकासेका थिए। त्यसपछि बसिर अहमद र राजेश पुलामी मगरले शानदार प्रदर्शन गरेर टिमको स्कोर 181 सम्म पुर्याएका थिए। त्यसपछि चितवन राइनोजको ब्याटिङ क्रम पूर्ण रूपमा ध्वस्त भयो। अमरसिंह रौटेला एउटा मध्यक्रमका ब्याट्सम्यान र मिडियम फास्ट बलिङ गर्ने यिनले चाहिँ केही छक्काहरू प्रहार गरेर चितवन राइनोजका लागि केही सकारात्मक सङ्केत अवश्य दिएका थिए, तर अन्तिममा आएर 51 रनले चाहिँ चितवन राइनोज चाहिँ पराजित हुन पुग्यो।
जस्तो चितवनले अङ्क तालिकामा 6 अङ्क जोडेको छ कैलाशी, जस्तो आजको खेल जितेको खण्डमा ऊ अघिल्लो चरणमा जाने सम्भावना बढी थियो। चितवन आज कहाँ चुक्यो जस्तो लाग्छ तपाईँलाई?
समग्र रूपमा चितवन राइनोज ब्याटिङमा नै चुकेको छ विनोद, र बलिङमा पनि चुकेकै मान्नुपर्छ, किनकि टियुको पिच लो स्कोरिङ पिच, पछिल्लो समयमा रन जुटाउन निकै नै मुस्किल भइरहेको छ, ब्याट्सम्यानहरूलाई सर्ट खेल्न मुस्किल भइरहेको छ। यस्तो अवस्थामा विराटनगर किङ्सलाई 181 रन दिनु भनेको कहीँ न कहीँ बलिङ लाइनअपमा पनि, बलिङ प्रदर्शनमा पनि चितवन राइनोज चुकेको देखिन्छ। र त्यसपछि 182 रनको लक्ष्य पछ्याउनु पर्ने थियो र त्यो 182 रनको लक्ष्य पछ्याउने क्रममा ब्याट्सम्यानहरूले जिम्मेवारी वहन गर्नु पर्दथ्यो, टप अर्डरहरूले राम्रो प्रदर्शन गर्नु पर्दथ्यो, मिडल अर्डरका ब्याट्सम्यानहरूले पनि राम्रो स्ट्राइक रेटमा चाहिँ रन बनाउनु पर्दथ्यो, तर त्यसो हुन सकेन। अमरसिंह रौटेलाको स्ट्राइक रेट मात्र राम्रो देखिन्छ, त्यसबाहेक कुशल मल्लले 100को स्ट्राइक रेटमा चाहिँ ब्याटिङ गरेका छन्। त्यो कारणले गर्दाखेरि एउटा महत्त्वपूर्ण प्लेयरको 100को स्ट्राइक रेटमा ब्याटिङ हुनु भनेको 182 रनको लक्ष्यसम्म पुग्नको लागि सबैभन्दा ठुलो चुनौती हो जस्तो चाहिँ देखिन्छ।
चितवनको हारमा विशेष गरी ब्याटिङ लाइन कमजोर देखिएको छ। अघिल्ला खेलमा उत्कृष्ट प्रदर्शन गरिरहेको थियो चितवनको ब्याटिङ लाइन, पछिल्ला खेलहरूमा उसले राम्रो प्रदर्शन गर्न सकिरहेको छैन। जुन हिसाबले सन्तोष कार्कीले 28 रन मात्रै बनाए, कुशल मल्लले 25 रनको योगदान दिए, रवि बोपाराले 20 रनको मात्रै योगदान दिए। समग्रमा चितवनले आज सूची अनुसारको खेल प्रदर्शन गर्न नसके पनि व्यक्तिगत रूपमा प्रतियोगितामा विधागत रूपमा केही खेलाडीले आफूलाई अगाडि बढाएका छन्। रिजन ढकालले आफ्नो विकेट प्रतियोगितामा सर्वाधिक विकेटको शीर्ष स्थान कायम गरेका छन्। उनले 11 विकेट पुर्याएका छन् कैलाशी, जुन त्यो लेभलमा जनकपुरका ललित नारायण राजवंशी पनि छन् र समान ढङ्गले नेपाली खेलाडीबीच सर्वाधिक विकेट लिनेको प्रतिस्पर्धा चलिरहेको छ।
चितवन राइनोजका खेलाडी रिजन ढकाल जसरी सुरुवातबाटै चाहिँ राम्रो टचमा देखिएका थिए, उनी राम्रो आफ्नो मुभलाई, आफ्नो लयलाई चाहिँ कायम राख्न सफल भएका छन्। एउटा नयाँ स्टारका रूपमा नेपाल प्रिमियर लिगमा उनको उदय भएको देखिन्छ। यो प्रदर्शनलाई, आफ्नो यो फर्मलाई उनी कति माथिसम्म लान सक्छन् त्यो हेर्न लायक छ विनोद। त्यसकारणले तर अहिलेसम्म उनी जसरी सबैभन्दा यो प्रतियोगितामा सबैभन्दा बढी विकेट लिएर बायाँ हाते अर्थोडक्स स्पिनर ललित राजवंशीसँग बराबरीमा छन् नि, यसले गर्दाखेरि फेरि एउटा कुरा के याद राख्नुपर्छ भने टियुको पिच चाहिँ अफ स्पिनर अथवा चाहिँ अर्थोडक्स स्पिनरहरूका लागि मात्र उपयुक्त छैन भन्ने देखिन्छ, किनकि बायाँ हाते मिडियम फास्ट बलर रिजन ढकालले पनि 11 विकेट लिनु भनेको चाहिँ यो चान्चुने कुरा होइन। त्यस कारणले गर्दाखेरि टियुको पिच स्पिनर र फास्ट बलर दुवैका लागि राम्रो देखिन्छ र रिजन ढकालले आफूलाई एउटा अब्बल फास्ट बलरका रूपमा चाहिँ देखाएका छन्, आफ्नो स्थान त्यहाँसम्म पुर्याउन चाहिँ सफल भएका छन्। विनोद,
अब चितवन राइनोसले भोलि अन्तिम खेल खेल्दैछ। यदि भोलिको खेल जितेको खण्डमा चितवन राइनोसले अघिल्लो चरणमा प्रवेश गर्ने सम्भावना छ। कैलाशी, आज उसले जुन हिसाबले सुरुवाती पावर प्लेमा खेल कन्ट्रोलमा राखेको थियो त्यही अनुसारको पछि डेथ ओभरमा र मिडल ओभरमा आफ्नो पक्षमा गेम राख्न सकेन र लामो स्कोरको जुन खालको त्यो रन खडा भयो त्यसले गर्दा चितवन हार्न बाध्य भयो। हामी पहिलो खेलतर्फ जाउँ कैलाशी, जहाँ कर्णालीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 129 रनको लक्ष्य दिएको थियो लुम्बिनीलाई। यो लो स्कोरकै खालको लक्ष्य हो, तर जवाफी ब्याटिङमा आएको लुम्बिनीले 20 ओभरमा 7 विकेट गुमाएर 123 रनमा मात्रै समेटियो। लुम्बिनी र कर्णालीको खेल कस्तो लाग्यो समग्रमा र कर्णालीको लागि यो फाइदाको विषय, उसले अङ्क तालिकामा 8 अङ्क जोडेको छ र अघिल्लो चरण प्रवेशका लागि सम्भावना जीवित राखेको छ।
यो खेल कर्णाली याक्सका लागि निकै नै महत्त्वपूर्ण रह्यो, निकै नै सफल रह्यो र आफूलाई अङ्क तालिकामा बलियो स्थान प्राप्त गर्न सफल भयो र प्ले अफको जुन दौड छ त्यो दौडमा अन्य टिमहरूभन्दा चाहिँ आफूलाई केही अगाडि राख्न सफल भयो। कर्णाली याक्सलाई जित आवश्यक थियो। 128 रनको स्कोर मात्र बनाएको थियो पहिले ब्याटिङ गरेर कर्णाली याक्सले। यो लो स्कोरिङ म्याचमा जसरी कर्णाली याक्सका बलरहरूले आफूहरूलाई चाहिँ राम्रो प्रदर्शन गरेर प्रमाणित गरे, यसले समग्र फाइदा कर्णाली याक्सलाई भयो र कर्णाली याक्स प्लेअफको दौडमा अन्य टिमहरूभन्दा केही अगाडि देखिएको छ। जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्स पछि तेस्रो स्थानमा आफूलाई उभ्याउन सफल भएको छ र कर्णाली याक्सका लागि यो जित निकै नै सफल जित, निकै नै महत्त्वपूर्ण जित र प्रतियोगिताको आगामी जुन ढोका छ त्यो ढोका खोल्ने जित चाहिँ यो कर्णाली याक्सका लागि रह्यो।
कर्णाली र लुम्बिनीको खेलमा कुन खेलाडीले कस्तो प्रदर्शन गरे, हामी खेलाडीको प्रदर्शनबाटै जान चाहन्छौँ। सुरुवातमा कर्णालीले ब्याटिङ गरेको थियो, कर्णालीको ब्याटिङ प्रदर्शन कस्तो रह्यो र लुम्बिनीको बलिङ प्रदर्शन कस्तो रह्यो त्यहीँबाट जान चाहन्छौँ।
कर्णाली याक्सले पहिले ब्याटिङ गरेको थियो र निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 128 रन बनाएको थियो। कर्णाली याक्सका लागि बाबर हायतले र देव खनालले ओपनिङ गरेका थिए। बाबर हायतले 22 बलमा 20 रन बनाए, एक चौका र एक छक्का प्रहार गरे। देव खनाल भने 12 बलमा 3 रन बनाएर आउट भए। उनका लागि यो खेल पनि त्यति राम्रो हुन सकेन। त्यसैगरी चाडविक वाल्टनले 15 बलमा 13 रन बनाए, एक छक्का प्रहार गरे। गुलसन झा यो खेलमा त्यति राम्रो टचमा देखिएनन्। अघिल्लो खेलमा उनले कर्णाली याक्सलाई म्याच नै जिताएका थिए, तर यो खेलमा 11 बलमा 8 रन मात्र बनाउन सके। त्यसैगरी will Bosisto कर्णाली याक्सका लागि सञ्जीवनी बुटीको रूपमा काम गरिरहेका छन्। आज पनि उनी म्यान अफ the match भएका छन् र उनले 30 बलमा 44 रन बनाएका छन्। एउटा राम्रो प्रदर्शन मान्न सकिन्छ, राम्रो मात्र होइन धेरै राम्रो प्रदर्शन मान्न सकिन्छ यो टियुको लो स्कोरिङ म्याचमा। त्यसैगरी अर्जुन बिटालु घरती, अर्जुन घरतीले 25 बलमा 25 रन बनाए, उनको इनिङलाई पनि ठिकठिकै मान्न सकिन्छ। सोमपाल कामीले 3 बलमा 7 रन बनाए, जेसान मकसुदले 1 बलमा 1 रन बनाए भने नन्दन यादवले 1 रनमा खाता खोल्न सकेनन्, एलबिडब्लु आउट भए। विनोद,
जस्तो कैलाशजी, शिखर धवन सुरुवाती 4 खेलका लागि कर्णाली याक्सबाट एनपिएल खेल्न नेपाल आए र 4 खेल खेलिसकेपछि उनी स्वदेश फर्किए। उनको विकल्पका रूपमा आएका विलियम बसिस्टोले शानदार प्रदर्शन गरेका छन्। लगातार 3 खेलमा त उनी प्लेयर अफ the match बनिसकेका छन्। बलिङ नभए ब्याटिङ, ब्याटिङ नभए बलिङका माध्यमबाट उनले खेल जिताइरहेका छन्। विलियम बेसिस्टो शिखर धवनको विकल्पका रूपमा कर्णालीमा आइसकेपछि जुन किसिमको लय समाएको छ, यो लय पछिसम्म कायम राख्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
कर्णाली याक्स सुरुवातमा केही खस्किएको जस्तो, लय नभेटाइरहेको जस्तो, लय कता कता हराएको जस्तो देखिन्थ्यो विनोद। तर जब शिखर धवन 4 खेल खेलेर आफ्नो देश स्वदेश फर्किए, भारत गए, त्यसपछि विल विशेषको रूपमा चाहिँ कर्णालीको टिम म्यानेजमेन्टले एकदमै राम्रो खेलाडी चाहिँ र इम्प्याक्ट प्रभाव पार्न सक्ने खेलाडीको रूपमा विल बेसेस्टोलाई जसरी भित्र्यायो कर्णाली याक्सले, यो कर्णाली याक्सका टिम म्यानेजमेन्टले जुन यो निर्णय लियो, यो निर्णय शानदार छ, प्रशंसायोग्य छ र विल बेसिस्टोले आफूलाई प्रमाणित गरिरहेका छन्। जसरी कर्णाली याक्सका समर्थकहरूले विल बेसिस्टोबाट अब राम्रो प्रदर्शनको अपेक्षा गरिरहेका छन्, उनी त्यो अपेक्षामा खरो रूपमा उत्रिरहेका छन् र कर्णाली याक्सका समर्थकहरूलाई निराश हुन उनले दिइरहेका छैनन्। 3 खेलमा लगातार प्लेयर अफ the match हुनु भनेको त्यो चान्चुने कुरा होइन, त्यो साँच्चीकै एउटा विश्वस्तरीय खेलाडीले मात्र त्यो लेभलको प्रदर्शन गर्न सक्छ। र कुनै बेला अस्ट्रेलियाको घरेलु प्रतियोगिता खेलेका र अन्डर 19 प्रतियोगितामा पनि अस्ट्रेलियाको कप्तानी गरिसकेका खेलाडी हुन् will Bisisto र उनको प्रदर्शन नेपाल प्रिमियर लिगमा गजबको भइरहेको छ। र मैले अघि पनि भने कर्णाली एक्सका लागि उनी सञ्जीवनी बुटीको रूपमा काम गरिरहेका छन्। हराइरहेको कर्णाली याक्सलाई, कमजोर कर्णाली याक्सलाई बलियो बनाउन र कर्णाली याक्सको स्तर यहाँबाट यहाँसम्म पुर्याउन will Bisisto सबैभन्दा महत्त्वपूर्ण खेलाडी बनेका छन्, प्रभावशाली प्रदर्शन गरेका छन् र आगामी खेलहरूमा विपक्षी टोलीका लागि उनी खतरा बन्न सक्छन् र कर्णाली याक्सका लागि राम्रो प्रभावकारी प्रदर्शन गर्न सक्छन्। विनोद,
पक्कै पनि कैलाशजी, सुरुवाती दुई खेलमा कर्णालीले मोमेन्टम गुमाएको थियो। हामीले जुन हिसाबले प्रतियोगिता सुरु हुनुभन्दा पहिला चर्चा गरेका थियौँ कर्णालीको टिमबारे, त्यहाँ ठुला नामहरू छन्, यसले प्रतियोगितामा राम्रो सुरुवात गर्छ भनेर भनेका थियौँ। तर सुरुवाती दुई खेल गुमाएको कर्णाली लगातार 4 खेलमा जित निकाल्दै आफ्नो लयलाई कायम गरेको छ। यद्यपि उसले ब्याटिङमा धेरै सुधार गर्नुपर्ने अवस्था रहेको छ, किनभने उसले लय ब्याटिङमा त्यति राम्रो रन प्रहार गर्न सकिरहेको छैन। कर्णालीको ब्याटिङ लाइनलाई दबावमा राख्नका लागि लुम्बिनी लायन्सको बलिङ लाइन पनि निकै आक्रामक बन्यो कैलाशी आज, जहाँ रोमन सिमोन्डोसले 4 ओभर बलिङ गरे, 10 डट बल फाले, 40 रन खर्चिए, 1 विकेट लिए। अभिषेक गौतमले 4 ओभर बलिङ गरे, 11 रन खर्चिए र 0 विकेट लगे। आज उनी विकेटविहीन भए।
तर इकोनोमिकल रूपमा उनी राम्रो प्रदर्शन गर्न सफल भए। त्यसैगरी विकास आग्रीले आज डेब्यू गरेका थिए। सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने विकास आग्री लुम्बिनी लायन्सबाट खेलिरहेका छन् र उनले 2 ओभर बलिङ गरेर 14 रन दिएर 3 विकेट लिएका छन्। 7 को इकोनोमी रेटमा बलिङ गरेका छन् र उनको अन्तिम ओभर निकै नै शानदार भएको थियो। त्यसैगरी क्यानाडाका सादबिन जाफरले 4 ओभर बलिङ गरेर 29 रन दिएर 1 विकेट लिए भने तिलक भण्डारी यिनले पनि आज नेपाल प्रिमियर लिगमा डेब्यू गरेका छन्। लेग स्पिनर भण्डारीले 4 ओभरमा 23 रन दिएर 2 विकेट लिएका छन्। उनको प्रदर्शन पनि राम्रो भयो। 5.75 को इकोनोमी रेटमा उनले बलिङ गरे र कप्तान रोहित पौडेल पनि आज विकेट विहीन रहेनन्। उनले पनि 1 विकेट लिए। 2 ओभर बलिङ गर्ने क्रममा उनले 6 रन दिए र 3 को इकोनोमी रेटमा बलिङ गरे। साँच्चीकै आज बलिङमा लुम्बिनी लायन्सले एकदमै राम्रो प्रदर्शन गरेको हो। कर्णाली याक्सका ब्याट्सम्यानहरूलाई दबावमा राख्न सफल पनि भएका हुन्। 128 रनको सामान्य लक्ष्यमा रोक्न सफल पनि भएका हुन्, तर ब्याटिङ लाइनअप भने, ब्याटिङ प्रदर्शन भने लुम्बिनी लायन्सको निकै खराब रह्यो र 5 रनले नतिजा सुम्पिन बाध्य भयो।
जस्तो कैलाशी, हामीले प्रतियोगितामा यस्ता खेलाडीको बारेमा चर्चा गरिरहेका छौँ जो संयुक्त प्रतिस्पर्धाबाट छानिए र एनपिएलमा आउन बित्तिकै डेब्यू गर्न बित्तिकै चम्किए। आज पनि दुईजना खेलाडी चम्किएका छन्। विकास अग्रीको कुरा तपाईँले निकाल्नुभयो, उनी यङस्टर्स हुन्, त्यसै गरी तिलक भण्डारी। यी दुईजना खेलाडीले यसअघि खेल खेलेका थिएनन् र आज जुन किसिमको पहिलो खेलमै प्रभाव पारे र नेपाली क्रिकेटमा नयाँ आउने खेलाडी छन् जुन एनपिएलमा डेब्यू गरिरहेका छन्, यिनीहरू प्रभावकारी बनिरहेका छन् कैलाशी।
नेपाल प्रिमियर। आज म लुम्बिनी लायन्सको टिम म्यानेजमेन्टको प्रशंसा गर्न चाहन्छु। कप्तान र प्रशिक्षकले राम्रो निर्णय गरे। जसरी लुम्बिनी लायन्स प्रतियोगिताबाट बाहिरिसकेको छ, प्लेअफ सम्भावना कति पनि छैन लुम्बिनी लायन्सको, उसले चाहिँ आफ्ना नयाँ खेलाडीहरूलाई चाहिँ प्रयोग गर्यो, आज मौका दियो। यो जुन निर्णय छ लुम्बिनी लायन्सको त्यसलाई चाहिँ म प्रशंसा गर्न चाहन्छु र आफ्ना नयाँ खेलाडीहरूलाई माथि विश्वास दिएर अन्तिम खेल भए पनि खेल्न दिएर चाहिँ राम्रो निर्णय गर्यो र त्यसमा तिलकराज भण्डारी र विकास आग्रीले आफूले पाएको मौकाको भरपूर सदुपयोग गरे र साँच्चीकै यो कर्णाली याक्सका लागि ब्याटिङमा चाहिँ यिनीहरूले दबावमा पार्न सफल भए, तर लुम्बिनी लायन्सको ब्याटिङ राम्रो हुन सकेन, हार्न पुगे। आजको खेल दुइटै डेब्युटन्ट विकास आग्री र तिलकराज भण्डारीका लागि राम्रो रहन पुग्यो। विनोद,
त्यसै गरी लुम्बिनीको ब्याटिङमा विशेष गरेर आशुतोष घिरिया ओपनिङमा आएका थिए, उनले 16 रन मात्रै बनाए 21 बलमा। अर्जुन साहुले 13 रन मात्रै बनाए 6 बलमा। रोहित कुमार पौडेल कप्तान पनि हुन्, जुन यो प्रतियोगिताको लिडिङ रन स्कोरर पनि हुन्, उनले 10 रन बनाए 8 बलमा। टोम मुर्सले 36 रन बनाएर केही आशा जगाएका थिए, 35 बल खेले। सन्दीप जोराले प्रतियोगितामा सोचे अनुसारको प्रदर्शन गर्न सकिरहेका छैनन्, आज भने 24 रन बनाए 21 बलमा। बेन कटिङले 1 रन मात्रै बनाउन सके 6 बलमा। सातबिन जफर 16 रनमा आउट भए, 11 बल खेले उनले। तिलकराज भण्डारीले 3 रन बनाए 5 बलमा र रोमन सिमन्डोसले 4 रन बनाए 7 बलमा।
लुम्बिनी लायन्सका लागि पनि कुनै पनि विदेशी खेलाडीहरू यो सिजनमा चल्न सकेनन्, त्यस कारणले गर्दाखेरि पनि लुम्बिनी लायन्स त्यो अङ्क तालिकाको पुछारबाट माथि आउन सकेन। आज पनि टोम मोरेसले 36 रन बनाए, केही राम्रो सम्भावना अवश्य देखाएका थिए, तर उनको प्रदर्शन पनि यो सिजनमा चाहिँ त्यति राम्रो हुन सकेन। बेन कटिङका रूपमा लुम्बिनी लायन्सले ठूलो नाम भित्र्याएको थियो। अस्ट्रेलियाका यी चर्चित क्रिकेटरले आइपिएलसम्म पनि खेलिसकेका छन् र आइपिएलमा पनि राम्रो प्रदर्शन गरेका छन्, तर नेपाल प्रिमियर लिगमा उनले कुनै पनि खेलमा प्रभाव पार्न सकेनन्, लुम्बिनी लायन्सलाई चाहिँ जित दिलाउन सकेनन्। त्यसकारणले गर्दाखेरि यो लुम्बिनी लायन्सको सबैभन्दा कमजोर पक्ष विदेशी खेलाडीहरूको प्रदर्शन रह्यो र त्यस कारणले गर्दाखेरि नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले कप्तानी गरेको लुम्बिनी लायन्स यो प्रतियोगिताबाट बाहिरिने पहिलो टोली बनेको हो विनोद, जस्तो लाग्छ मलाई।
जस्तो लुम्बिनीको ब्याटिङ लाइन ध्वस्त पार्ने क्रममा कर्णालीको बलिङ लाइन निकै नै आक्रामक देखियो आज। विशेष गरेर सोमपाल कामी, विपिन शर्मा, नन्दन यादवले राम्रो प्रदर्शन गरे। हामीले प्रतियोगितामा विशेष चर्चा नन्दन यादवको एकैछिनपछि गर्नेछौँ। यसअघि कर्णालीको बलिङले कस्तो प्रदर्शन गरेको थियो भन्ने विषयमा जान चाहन्छौँ। सोमपाल कामीले 4 ओभर बलिङ गरेका थिए, 24 रन दिएर 1 विकेट लिए। नन्दन यादवले 26 रन दिए, 4 ओभर बलिङ गरे, 1 विकेट लिए। विपिन प्रसाद शर्मा जो राइजिङ स्टार पनि हुन्, उनले 25 रन खर्चिए, 1 विकेट लिए। जिसान मकसुदले 2 विकेट लिए, 3 ओभर बलिङ गरे र 12 रन मात्रै खर्चिए। Will बेसेस्टोले 4 ओभर बलिङ गरे, 23 रन खर्चिए र 1 विकेट लिए। उनिस विक्रम ठकुरी 1 ओभर बलिङ गरे, आज विकेटविहीन भए। जसो अन्तिम समयमा जुन 2 ओभर डेथ ओभरमा नन्दन यादवले गरे, त्यसबाट नै कर्णालीले खेल आफ्नो पोल्टामा पारेको थियो। कैलाशी नन्दन यादवलाई हामीले राष्ट्रिय टोलीको ढोका खोल्न सक्ने सम्भावित खेलाडीका रूपमा पनि लिएका छौँ। यसअघि हामीले 4जना नामहरूको बारेमा चर्चा गरेका थियौँ, प्रत्येश जेसी, किशोर महतो, नन्दन यादव र रिजन ढकालको बारेमा। नन्दन यादवको प्रदर्शन पनि आज कर्णालीका लागि नायक साबित भयो। कैलाशी
नन्दन यादवले आजको यो खेलमा मात्र डेथ ओभरमा राम्रो बलिङ गरेका होइनन् विनोद। यस अघिको एउटा खेलमा पनि उनले डेथ ओभरमा बब्बाल बलिङ प्रदर्शन गरेका थिए विपक्षी ब्याट्सम्यानहरूमाथि, त्यो पनि डेथ ओभर जस्तो सिचुएसनमा शानदार बलिङ गरेका थिए र उनको त्यो शानदार प्रदर्शनले नै कर्णाली याक्स त्यो खेलमा पनि जित हात पार्न सफल भएको थियो। र आजको खेलमा पनि एक प्रकारले भन्ने हो भने कर्णाली याक्सका लागि यो निर्णायक खेल नै हो। यो निर्णायक खेलमा पनि नन्दन यादव आफूलाई प्रमाणित गर्न सफल भएका छन्। डेथ ओभरमा कसरी बलिङ गर्ने भन्ने उनले आज पनि देखाएका छन्। उनको भविष्य नेपाली क्रिकेटमा सुन्दर छ। दायाँ हाते यी फास्ट बलरको भविष्य नेपाली क्रिकेटमा शानदार छ, सुन्दर छ र कर्णाली याक्सका लागि उनले आज जुन लेभलको प्रदर्शन गरे, कर्णाली याक्सका लागि यो खेलमा मात्र त्यो फाइदा हुने छैन, आगामी खेलहरूमा पनि फाइदा हुनेछ। र नन्दन यादवको त्यो डेथ ओभरको राम्रो प्रदर्शनले नै कर्णाली याक्स प्लेअफको सम्भावना बलियो बनाउन सफल भएको छ। नन्दन यादव आजको खेलमा कर्णाली याक्सका लागि एक प्रकारले भन्ने हो भने तुरुपको एक्का नै साबित भयो विनोद।
लुम्बिनी लायन्स प्रतियोगिताबाट हिजै बाहिरिसकेको थियो। कैलाशजी, आजको खेल उसका लागि प्रतिष्ठाको लडाइँ थियो। उसले प्रतियोगिताका सबै खेलहरू खेलिसकेको छ, 7वटै खेल खेलेर ऊ बाहिरिएको छ। र पोइन्ट्स टेबलको बारेमा चर्चा गर्न चाहन्छौँ। लगभग लगभग लिग चरणका खेलहरू सकिने तर्खरमा छन्। केही टिमहरूले एक खेल खेल्न बाँकी छ भने केही टिमहरूले पुरै खेल खेलिसकेका छन् र केही टिमले 2 खेल खेल्न बाँकी छ। कैलाशी,
अब समग्रमा हेर्दाखेरि जनकपुर बोल्ट्स, सुदूरपश्चिम रोयल्स र कर्णाली याक्स प्लेअफमा जाने सम्भावना जनकपुर बोल्ट्स गइसकेको छ, सुदूरपश्चिमलाई पनि लगभग पुगिसकेको छ, कर्णाली पनि त्यो बाटोमा छ, ढोका खोलिसकेको छ। अब चितवन राइनोज, विराटनगर किङ्स र काठमाडौँ गोर्खाज मध्ये एउटा टिम चाहिँ प्लेअफमा जाने सम्भावना प्रबल देखिन्छ। म यो लिस्टमा सरसर्ती हेर्दाखेरि काठमाडौँ गोर्खाज र चितवन राइनोजको सम्भावना अलि बढी देख्छु। विराटनगरको पनि अङ्कगणितको हिसाबले केही सम्भावना अवश्य रहन्छ। त्योभन्दा काठमाडौँ गोर्खाजले दुई खेल खेल्न अझै बाँकी छ, 4 अङ्क छ। त्यस कारणले गर्दाखेरि चितवन राइनोज, विराटनगर किङ्स र काठमाडौँ गोर्खाजको बिचमा चौथो टोलीका रूपमा प्लेअफ जुन पुग्ने लडाइँ छ, यो लडाइँ रोचक बनेको छ र यसले नेपाल प्रिमियर लिगको जुन जो आकर्षता छ नि, त्यो आकर्षक चाहिँ अझै बढाएको छ विनोद।
पक्कै पनि पोइन्ट्स टेबलको शीर्ष स्थानमा जनकपुर बोल्ट्स रहेको छ। उसले 6 खेल खेलेको छ र अङ्क तालिकामा 10 अङ्क जोडेको छ र उसको नेट रन रेट 0.45 रहेको छ।
पोखरा एभेन्जर्सको सम्भावना पनि छ विनोद, मैले अघि सरी बिर्सेँ।
सुदूरपश्चिम रोयल्सले 5 खेल खेलेको छ, 4मा जित र 1 खेलमा हार बेहोर्दै दोस्रो स्थानमा छ, 8 अङ्क छ। कर्णाली याक्स 6 खेलमा 4 खेलमा जित र 2 खेलमा हार बेहोर्दै 8 अङ्कसहित तेस्रो स्थानमा छ। समग्रमा हेर्दाखेरि अङ्क तालिकाको उत्कृष्ट 4मा पर्ने टोलीहरू सरसर्ती हेर्दाखेरि हामीले औँलामा गर्न सक्छौँ।
माथिका टप 3वटा टिम चाहिँ जाने सम्भावना सबैभन्दा बलियो छ।
त्यसै गरी कर्णाली लगभग 4 जितिसकेको छ। अब चितवन राइनोज, विराटनगर किङ्स, काठमाडौँ गोर्खाज र पोखरा एभेन्जर्सको बीचमा काँटेके टक्कर भन्छ नि, त्यस्तै छ। यो अवस्थामा सरसर्ती हेर्दाखेरि पोखरा काठमाडौँले 2 खेल खेल्न अझै बाँकी छ, 4-4 अङ्क छ। विराटनगर किङ्सले 1 खेल खेल्न बाँकी छ, 4 अङ्क छ र चितवन राइनोजले 1 खेल खेल्न बाँकी छ, 6 अङ्क छ। यसरी हेर्दाखेरि चितवन राइनोजलाई एक जित आवश्यक देखिन्छ। रन रेटमा पनि प्लसमा छ Chitwan Rhinos, Biratnagar Kings minus run रेटमा छ, काठमाडौँ र पोखरा पनि माइनस रन रेटमा छन्। त्यो कारणले गर्दाखेरि चितवनलाई एउटा सामान्य जित आवश्यक छ, त्यसले उसलाई चाहिँ अगाडि बढाउन सक्छ। विराटनगर किङ्स, काठमाडौँ त्यसै गरी पोखरालाई भने ठुला जित मात्र आवश्यक छैन, ठुलो रन रेटको अथवा चाहिँ नेट रन रेटको चाहिँ आवश्यकता छ विनोद।
चौथो स्थानका लागि निकै घमासान प्रतिस्पर्धा भइरहेको छ कैलाशी। अब हामी भोलिको खेलको बारेमा चर्चा गर्न चाहन्छौँ। पहिलो खेलमा पोखरा एभेन्जर्स र काठमाडौँ गोर्खास भेट्नेछन्। दोस्रो खेलमा चितवन राइनोस र जनकपुर बोल्ट्स भेट्नेछन्। पहिलो खेलमा काठमाडौँ गोर्खास र पोखरा एभेन्जर्स मध्ये कसले बाजी मार्ला र बाजी मार्ने टोली अङ्क तालिकाको चौथो स्थानमा रहँदै अर्को चरणमा प्रवेश गर्न सक्छ कैलाशी?
हो, पक्कै पनि, किनभने दुई दुई खेल अझै खेल्न बाँकी छ काठमाडौँ गोर्खाज र पोखरा एभेन्जर्सले। यो खेल दुवै टोलीका लागि निकै महत्त्वपूर्ण छ। दुवै टोली चाहिँ जित हात पार्न चाहन्छन् र यो खेलमा जुन टिमले चाहिँ जित हात पार्छ त्यसले चाहिँ प्लेअफको सम्भावना, प्रवेशको सम्भावना चाहिँ बलियो बनाउन सक्छ विनोद। अब दोस्रो खेलको चर्चा गरौँ।
दोस्रो खेलमा चितवन राइनोस र जनकपुर बोल्ट्स भेट्नेछन्।
छोटोमा
जनकपुर बोल्ट्स प्लेअफमा पुगिसकेको छ। ऊ शीर्ष स्थानमा रहँदै सिधै क्वालिफाई खेल खेल्नका लागि ऊ अघिल्लो चरणमा जानका लागि 2 अङ्क बटुल्न चाहन्छ। चितवन राइनोस पनि आज
चितवन राइनोजको लागि यो खेल घर या मरको अवस्थामा हुनेछ विनोद। हो, पक्कै पनि।
पक्कै पनि आजका लागि समय सकिसकेको प्राविधिक कक्षबाट निर्देशन आइसकेको छ र भोलिसम्मका लागि हामी दुवैजनालाई बिदा दिनुहोस्। नमस्कार।